अब इन्द्रेका बाउ चन्द्रे आए पनि बालेन्द्र शाहलाई हराउन नसक्ने अवस्थामा मतगणनाको नतिजा पुगेको छ। दर्शकवृन्द, झापा क्षेत्र नम्बर 5 को मतगणनाको पर्खाइमा धेरै जनताहरू हुनुहुन्छ। यद्यपि यो कछुवा गति कि रेल गति?
धेरै स्लो। हामी बिहानदेखि आएर बसेको होइन, स्टिल अलिअलि मात्रै बढिरहेछ। यो चाहिँ अलिकति धेरै नै इम्प्रुभ हुनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम ढिलो भयो। हामी जनता एकदम उत्साहित छौँ बालेन शाहको विजय उत्सव मनाउनलाई।
जनताहरू जति धेरै आतुर भएर हामी सुन्न लालायत भएर पर्खेर बसेको छौँ, त्यसको तुलनामा चाहिँ अब हाम्रो हतार अनुसारले चाहिँ भएको छैन, तर काम त भित्र पक्कै पनि भइसकेको छ।
अहिलेका युवाहरूले चाहेको र पाएको जस्तो भएको छ।
जित्नै पर्छ, यो धेरै भयो यहाँ नेताको दादागिरी होइन, जे पनि हुनसक्छ, तर हाम्रो विश्वास छ, विश्वास त घन्टी नै जित्छ।
1,06,000 मतगणना गर्न त एक हप्ताभन्दा बढी लाग्ने रहेछ।
नमस्कार, म कृष्ण कटेल, झापा क्षेत्र नम्बर 5। यहाँका शिक्षित सभ्य जनताहरूले खोजेको एउटा परिवर्तन र सारा नेपालीले दिएको एउटा सन्देश। हामी कुनै पनि राजनीतिक दलको, कुनै पनि पार्टीको दास होइनौँ। नेपाली जनताले चाह्यौँ भने परिवर्तन गर्न सक्छौँ भन्ने सन्देश नेपाली जनताले दिएका छन्।
अब यो भ्रष्टाचार चाहिँ एकदम इन्ड हुनु पर्यो, अनि अब यहाँ पोजिटिभ आउनु पर्यो, त्यति हो।
हजुर, मतगणना कार्य चाहिँ तपाईँहरूलाई कतिको छिटो लागिरहेको छ अलिकति यो?
नमस्ते।
हजुर,
जुन यो मतगणना चलिरहेको छ त्यसको लागि चाहिँ हामी यहाँ सबैतिर प्रविधिको प्रयोग बढिसके पनि हाम्रो निर्वाचन प्रक्रिया चाहिँ एकदम पुरानै प्रक्रियामा चल्छ।
के हो त, युवाहरूले चाहेको र पाएकै हो त बुवाले भने जस्तो?
हजुर हजुर, एकदम चाहेको र पाएकै हो हामीले।
अब त्यत्रो भदौ 23-24 गते जेनजीहरूले यहाँहरूले आन्दोलन गर्नुभयो होइन, त्यस अनुसारको परिणाम आउँदैछ त जनताहरूले कि पुरानै नेताले जित्ने हुन् कि के छ सम्भावना?
हजुर हजुर,
के भन्नुहुन्छ?
होइन होइन, पुरानो नेताले चाहिँ जित्नु नै भएन। हामीले त्यही खोजेको थियौँ, पुरानो नेताको चाहिँ अब स्थगितै हुनु पर्यो, विश्राम लिनु पर्यो उहाँहरूले।
हजुर,
अब यहाँनिर चाहिँ नयाँ नेताको आगमन हुनु पर्यो।
आगमन हुँदैछ।
हजुर,
बालेन शाहको जुन लहर हामी देख्छौँ त्यो के अन्तिमसम्म रहन सक्ला त?
हजुर, अन्तिमसम्म रहन सक्ला भन्ने हाम्रो आशा छ।
हजुर
अब उहाँहरूले केही गर्नुहुन्छ भन्ने आश छ, जनताको विश्वास छ त्यसमै।
हजुर।
अब उहाँहरूले पनि हेरौँ न त, let's see के हुन्छ होइन, गर्न सक्नुभयो भने सकिहाल्नु भयो, सक्नु भएन फेरि अर्कोचोटि त छँदैछ नि हाम्रो। त्यसको लागि हामी चाहिँ अब
झापा क्षेत्र नम्बर 5 मा पनि पूर्व प्रधानमन्त्री चार चारचोटि यही क्षेत्रबाट प्रधानमन्त्री भएका, पाँच पाँचचोटि सांसद जितेका केपी शर्मा ओलीलाई हराउँदै बालेन्द्र शाहले अब केही घन्टापछि मात्रै विजयी झन्डा फहराउँदै हुनुहुन्छ। बालेन्द्र शाहले 40,000 को हाराहारीमा मत प्राप्त अहिले गरिरहँदाखेरि केपी शर्मा ओलीको पुग्दा पुग 10,000 को सेरोफेरोमा मत छ। यो भनिरहँदाखेरिको अवस्थामा अब यो जनताको जनलहर कस्तो थियो र झापावासीको एउटा त्यो पवित्र मन र एउटा परिवर्तनको आकाङ्क्षा कस्तो थियो भन्ने कुरा छर्लङ्ग देखिन्छ र सारा देश विदेशबाट नै झापावासीको लागि जनताहरूले खोजिरहेका थिए कि परिवर्तनको सम्वाहक तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको एउटा भोटमा छ भन्ने कुरा गरिरहँदाखेरि झापावासीले त्यो सन्देश बुझेको यहाँ हामी छर्लङ्ग देख्न सक्छौँ। यदि जित्नुभयो बालेन शाहले भने के अपेक्षा गर्न सकिन्छ?
अपेक्षा अब भ्रष्टाचारी हुनु पर्यो, रोजगार दिनु पर्यो। अब अनि 23 र 24 गते के भएको थियो हो त्यसको छानबिन हुनु पर्यो र उयसलाई कारबाही गर्नु पर्यो होइन।
हजुर,
अनि शहीद अब जो जो शहीद हुनुभयो उहाँहरूलाई चाहिँ एकदम न्याय दिनु पर्यो भन्ने हाम्रो।
शुभ नाम बताइदिनु न हजुरको।
मेरो सञ्जिता अधिकारी।
अनि हजुरको नाम बताइदिनु न।
मनिका नेपाल।
के हुँदैछ भन्नुहोस् त, यो मतगणनाको कार्यले ओहो खुसी उमङ्ग छ कि होइन, मैले भने जस्तो नआउने भयो भन्ने भयो?
एकदम खुसी छौँ हामी चाहिँ, एकदम हामीले जे चाहेको थियो त्यही भइरहेछ, अहिलेसम्म चाहिँ जितिरहेछ। अब अझै हेरौँ,
झापाका युवाहरू जेनजीहरू एक मतमा छन् कि फरक फरक मतमा छन् के छ?
हामी सबै एकमतमा छौँ। हामी घन्टीलाई नै सपोर्ट गर्छौँ र भोलिको दिनमा गएर पनि केही डेभलप होस् र अरूले पनि अब भनौँ 16-17 वर्ष पुगेपछि चाहिँ कसैले पनि नेपालमा केही छैन बाहिर जाने सोच नआओस् कसैमा पनि। टिल अहिले धेरैमा छ क्या यो, हामी विदेशी नपरोस् कसैले पनि।
विदेशिनु पर्ने बाध्यता छ। अब क्यामेराको फ्रेमभन्दा अलिक पर जाँदै हुनुहुन्छ, सायद उहाँलाई चाहिँ अलिक मन परेको छैन कि क्या हो?
होइन होइन होइन, एकदम होइन, उहाँहरूले जे भन्नुहुन्छ म त्यसमै सपोर्ट, एकदम सहमत छु।
होइन? हजुर, सहमत हुनुहुन्छ? शुभ नाम बताइदिनु न हजुरको।
मेरो सुप्रिया कडरिया।
जसरी धेरै व्यक्तित्वहरू यहाँ आउनुभएको छ नि होइन, के होला, कति मत आउला, देश विदेशबाट अब त्यहीँ बसेर मोबाइल स्क्रोल गर्दै हुनुहुन्छ, कति आयो होला भनेर। झापाका क्षेत्र नम्बर 5 मात्रै नभएर अरू क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व देखिरहेको अवस्था र देशैभरिबाट रासोपामय देश बनिरहेको अवस्थामा साँच्चै जनताहरूले खोजेको सपना परिवर्तन र एउटा दिगो विकास र सुशासनको सपना अब रासोपाको काँधमा गएको छ, रवि लामिछानेहरूको काँधमा गएको छ, बालेन्द्र शाहहरूको काँधमा गएको छ, नयाँ पुस्ताको काँधमा गएको छ र आशा भरोसा यिनीहरूको काँधमा अडिएको छ।
नमस्ते,
यो जुन शुभ नाम बताइदिनु न, शुभ नाम।
मेरो नाम अक्षय शाह, इन्जिनियर अक्षय शाह।
यो मतगणना कार्य कतिको छिटो भएको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ हामीलाई एकदमै ढिला सुस्ती एकदमै देखिरहेको छौँ यहाँ होइन।
देख्न सक्नुहुन्छ भित्र मतगणना भइरहेको छ। झापा 5मा जनताहरू यसरी स्वस्फूर्त रूपमा के कति मत आइरहेको छ, छिटो होस् र सकभर बालेन्द्र शाहकै पक्षमा होस् भनेर धेरै जनताहरूले उत्साह मनाइरहनु भएको छ, प्रतीक्षा गरिरहनु भएको छ।
एउटा लार्जर खुड्किलो, दोस्रो बहुमत, तेस्रो दुई तिहाई। त्यसैले मेरो उम्मेदवारी एउटा क्षेत्रमा भए पनि समग्र देशभरिको चासो र सरोकार म माथि रहेकाले र मेरो आफ्नो घरवास रहेको इलाकामा म छु।
मैले कति सिट आउला भनेर मैले सोधिनँ, अब बहुमत कि दुई तिहाई?
त्यो भोलिका दिनमा तपाईहरूले सञ्चार माध्यमले नै मलाई जानकारी गराउने विषय भएकाले मैले भन्दा पनि हजुरहरूको क्यामेरा र हजुरहरूका ठाउँ ठाउँका पत्रकारहरूबाट हामीले जानकारी पाउँछौँ भन्ने मलाई लाग्छ।
तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, यति बेला उम्मेदवार भएको नाताले सोधेँ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि उम्मेदवारहरू छन् मनमा के खेलिरहेछ, अब कुन मन्त्रालय पड्काउने होला, कसरी मैले मन्त्रालय प्रवेश गर्ने होला, अथवा कसरी मैले पदभार ग्रहण गर्ने होला भन्ने छ कि के छ तपाईँहरूको मनमा?
पद प्रतिष्ठा यी गौण हुन्। देशलाई कसरी जिताउने भन्ने कुरामै सबै साथीहरू सोच्नु भएको छ होला भन्ने मलाई लाग्छ।
जे होस्, यो झापाको जुन मतान्तर हामी देखिरहेका छौँ, यहाँ जुन जनताहरूको उत्साह पनि देखिरहेका छौँ, यो जनताहरूको उत्साहलाई कसरी लिनुभएको छ? योभन्दा पहिला झापा 5मा मान्छेहरूले आकलन गरिरहेका थिए, झिनो मतान्तरले यदि कसैको जित वा पराजय भए पनि झिनो मतान्तरले होला भन्ने थियो, तर यहाँ त माहौल अहिले छुट्टै भिन्नै देखियो नि। जुन यो प्रारम्भिक मतगणनामा छ, त्यति धेरै मतगणना भइसकेको छैन, अझै 1 लाख आसपासको मतमा पनि जम्मा 8-9 हजार मात्रै गणना भएको छ।
परिवर्तनको पक्षमा नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ भन्ने बोध भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब नेक्स्ट इलेक्सन हुँदा चाहिँ अलिकति डिजिटलाइज हुनु पर्यो। यो सबै यो पुरानै भइरहेछ क्या, पुरानै टाइपको चलिरहेको छ।
अब अहिले त देशैभरि रासोपाको माहौल देखिएको छ, अग्रतामा आएको छ। तपाईँले डिजिटलका कुरा गर्नुभयो होइन, विद्युतीय सेवाको कुरा गर्नुभयो, अब सबै चाहिँ सिस्टमबाट जान्छ है भन्ने खालको कुरा छ नि त रासोपाको। गर्न सक्छन् होला रवि लामिछाने, बालेन शाहहरू जस्तो अरू इन्जिनियरहरू, सागर ढकालहरू छन् होइन, लगायत एबिसी जो पनि छन्, हुन सक्छ होला।
अब
डाक्टर स्वर्णिम वाग्ले जस्तो विद्वान पनि अग्रतामा हुनुहुन्छ अहिले होइन, जितोन्मुख हुनुहुन्छ।
यस्तो हामीले एकैछिनमा अब जित्ने बित्तिकै चेन्ज आइहाल्छ सबैमा चाहिँ भन्नु मिलेन होइन, उहाँहरूलाई पनि टाइम दिनु पर्यो। अब टाइम अनुसार चेन्ज त अभियसली आउँछ। यत्रो वर्ष हामीले चेन्ज नभएकोमा त हामी एक्सेप्ट गरिरहेको थियौँ भनेपछि उहाँहरूलाई पनि 5 वर्षभित्रमा चाहिँ ए सबै नेपालै चेन्ज हुनुपर्छ भन्ने चाहिँ होइन। अब टाइम लिएर होइन कसरी हुन्छ सिस्टमेटिकली सबै कुरा चल्नु पर्यो भन्ने हो।
हस्, धन्यवाद यहाँहरूलाई।
हस् हस्।
हस्, thank you. जनताहरू विभिन्न ठाउँबाट आउनुभएको छ, यो कस्तो लागिरहेको छ हाम्रो बुवालाई चाहिँ?
यो म अत्यधिक खुसी लागेको छ, किनभने जनताले के चाहेका छन् भने नयाँ परिपाटन, उत्साह, धेरै रमाइलो भएको छ यो जनताका लागि।
हजुर, हो हजुर, यो जुन उत्साह जुन किसिमको रिजल्ट आउँदैछ मनैदेखि हो नि, हो है?
मनैदेखि एकदम जनताले।
हजुरको शुभ नाम बताइदिनु त।
हजुर, मेरो पुष्पलाल खनाल हो, तमक 1 माला।
ल, ओके।